साथीहरू नमस्कार, आज पनि मेरो अर्को भ्लगमा यहाँहरूलाई स्वागत छ। र आज चाहिँ म तेह्रथुमको सुदाप ओख्रे भन्ने ठाउँमा आएको छु र यहाँबाट केही मुनि एउटा लम्बुखोला भन्ने ठाउँ छ, त्यो ठाउँ हेर्न म जान लागेको छु। तपाईँहरूलाई त्यहाँको दृश्य देखाउने छु र त्यो लम्बु खोलामा माछाहरू पनि पाउँछ भन्ने कुरो सुनेको कारण माछा पाउने खोला कत्रो रहेछ र कस्तो रहेछ भनेर हेर्नकै लागि भए पनि म एक्लै यात्रा अगाडि बढाइरहेको छु र बिचबिचमा तपाईँहरूलाई त्यहाँको मनोरम दृश्यहरू देखाउँदै जानेछु। तपाईँहरू भिडियो हेरेर साथ दिनुहोला। खोला जाने बाटो यही होइन? ल, दोभान आइपुग्यो, लम्बु खोलाको दोभान र पुल बनाएको रहेछ। पहिले त पुल पनि थिएन भन्थे, तलबाट यात्रा गर्नुपर्ने हुन्थ्यो, तर अहिले पुल रहेछ। ल, लम्बु खोला आइयो, लम्बु खोलाको दोभान, लम्बु खोलाको दोभान चाहिँ यही रहेछ। र यहाँ माछा मार्ने मान्छेहरू पनि हुन्छ भन्थ्यो, तर अहिले कोही पनि छैन। अहिले बेला पनि भएको छैन होला, सायद माछा मार्ने सिजन होइन होला। र यो माथि देख्न सक्नुहुन्छ झोलङ्गे पुल, यो चाहिँ छतर गाउँपालिका र म्याङलुङ नगरपालिका जोड्ने झोलङ्गे पुल पनि हो। र तपाईँहरू देख्दै हुनुहुन्छ यतापट्टि अर्को ठुलो पहाड निकै सुन्दर देखिन्छ। त्यसै गरी यो सडक जुन सडक छ यो छतर गाउँपालिका हुँदै यहाँबाट म्याङलुङ नगरपालिका पनि पुग्न सकिन्छ। लगभग 10-11 किलोमिटर दूरीमा म्याङलुङ नगरपालिका रहेको छ। त्यसै गरी यो खोला हेर्नुहोस्, एकदमै रमाइलो सुन्दर आकर्षण देखिन्छ। बगर बर्खामा त यो धेरै नै ठुलो खोला बन्छ, तर अहिले अब यति खडेरीमा पनि यति को पानी हुनु भनेको निकै ठुलो खोला हो यो पहाडको। माथि चढ्ने ठाउँ चाहिँ एकदमै भिरालो छ, अप्ठ्यारो छ, जान सकिन्छ सकिँदैन, यस्तो छ। र पनि तपाईँहरूलाई म त्यहाँ झोलुङ्गे पुलमा गएर लम्बु खोलाको दृश्य देखाउनेछु। ल, एकदमै रमाइलो ठाउँमा आइपुगेँ है म। ल हेर्नुहोस् त साथीहरू, कति रमाइलो देखियो। र म यो पुलमा वारी र पारी यात्रा गर्न लागिरहेको छु। निकै नै हाइटमा छ यो। र म चाहिँ पारीसम्म जाने भनेको है। ल, पुलको सिमाना सकियो। र यसरी वारीबाट पारी हेर्दा यस्तो दृश्य देखिन्छ। र यो रुखमाथि टुप्पामा के रहेछ म तपाईँहरूलाई देखाउँछु है त। के हो यो? यो के को गुड? सायद कमिलाको गुड हुनुपर्छ। पुनः म फेरि अर्कै ठाउँमा जाँदैछु। यहाँ पनि रुखको टुप्पीमा अरिङ्गालको पोको हो कि के को पोको देखिन्छ। नजिकबाट हेरौँ है त के रहेछ यो। के हो यो? कमिलाको पोको हो कि क्या हो? ल, अरिङ्गाल त होइन रहेछ, कमिलाको गुड रहेछ है साथीहरू। साथीहरू, म चाहिँ एक्लै भए पनि लम्बु खोला आएँ र यहाँको मनोरम दृश्य हेरेँ र आफूलाई निकै आज चाहिँ खुसी महसुस भइरहेको छ, किनकि धेरै वर्ष पछाडि झोलुङ्गे पुलमा चढेर हिँड्न पाइयो। र साथीहरू, तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो र तपाईँहरू पनि यो ठाउँ आउनु चाहनुहुन्छ भने यो चाहिँ तेह्रथुम जिल्लाको छतर गाउँपालिका र म्याङलुङ नगरपालिकाको सिमानामा रहेको छ यो लम्बु खोला। र निकै मनोरम र आकर्षण देखिन्छ। यहाँ आएर तपाईँहरू भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ भन्दै तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो र यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब गर्न नबिर्सनुहोला। आगामी दिनहरूमा पनि तपाईँहरूलाई यस्तै नयाँ नयाँ किसिमको फरक भिडियोहरू तपाईँहरूमाझ ल्याउनेछु भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।